नमस्कार सम्पूर्णलाई हामी हाम्रो क्याफे अगाछे युट्युब च्यानलमा स्वागत गर्न चाहन्छौँ। आज हामीले तपाईहरू समक्ष ल्याएका छौँ एउटा नयाँ सन्दर्भ। सन्दर्भ छ माधब नारायण। यो सन्दर्भ पनि हामीले पनौतीका केही जात्रा पर्वहरूबाट समावेश गरेका छौँ, जसका लेखक हुनुहुन्छ सूर्यप्रसाद लाकोजुज्यू र यसका सम्पादक हुनुहुन्छ अक्षर मार्ग। र सुरु गरौँ आजको हाम्रो सन्दर्भ माधब नारायण। पनौतीको धार्मिक गरिमा उच्च रहेको छ। यो पवित्र तीर्थस्थल हो। पनौतीमा वर्षभरिमा विविध प्रकारका चाडपर्वहरू मनाउने परम्परा पुरानो छ। पनौती पवित्र तीर्थस्थल भएकै कारणले यहाँको त्रिवेणी धाममा हरेक वर्ष भक्तपुर र साखुबाट माधब नारायणको आगमन हुन्छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानी देवीको कठोर व्रत बसी विभिन्न तीर्थस्थलहरूको तीर्थाटन गर्ने क्रममा यहाँ पनि व्रतालुहरू आउने चलन रहेको छ। पनौतीमा साखु र भक्तपुरबाट माधब नारायणको आगमन हुने गर्दछ। यसरी आगमन हुँदा माधब नारायणसँगै व्रतालु महिला तथा पुरुषहरू पनि आउने गर्दछन्। व्रत बस्नेहरूको एक महिनासम्म नुन नखाने, एक छाक मात्र खाने गर्दछन्। साखु र भक्तपुरदेखि तिनीहरू हिँडेर यहाँसम्म पुग्ने गर्दछन्। यसरी हिँडेर आउँदा जुत्ता लगाउन हुँदैन भन्ने धार्मिक मान्यताका कारण तिनीहरूले जुत्ता चप्पल पनि लगाउँदैनन्। यस प्रकारको कठोर व्रत पश्चात ठूलो पुण्य मिल्ने चिताएको मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ। माधब नारायणको यो आगमन भक्तपुर र साखुबाट हुँदै आएको छ। साखुबाट पनौतीका लागि बिहानै श्री पञ्चमी अघिको तृतीयाको दिन हिँड्ने गर्दछन्। यसरी बिहानै हिँडेका व्रतालुहरू पनौतीमा साँझसम्म आइपुग्ने गर्दछन्। यहाँ आइपुग्दा व्रतालुहरूका लागि बस्ने बासको व्यवस्था स्थानीय स्तरबाटै हुँदै आएको छ। त्यस्तै भक्तपुरबाट सप्तमीका दिन यहाँ माधब नारायणको आगमन हुन्छ। यसरी आएका माधब नारायण टोली त्रिवेणी सतल पुण्यमाविमा बास बस्ने गर्दछन्। भक्तपुरबाट आएको माधब नारायणको टोलीले नगरवासीलाई जानकारी दिने हेतुले आएकै दिनको साँझमा शङ्ख बजाउँदै नगर परिक्रमा गर्ने परम्परा रहेको छ। भोलिपल्ट बिहानै सबेरै उठेर व्रतालुहरू त्रिवेणीमा स्नान गर्दछन्। यसरी स्नान गर्दा आफ्नो आधा शरीर पानीमा डुबाएर लामो समयसम्म बस्ने गर्दछन्। सोही समयमा माधब नारायणको मूर्तिलाई पनि स्नान गराइन्छ। यो स्नान गर्दाको दृश्य हेर्ने मानिसहरूको ठूलो भिड लाग्ने गर्दछ। माघ महिनाको कठ्याङ्ग्रिने जाडोमा यसरी स्नान गरिसकेपछि आगो ताप्नका लागि स्थानीय बासिन्दाले पराल, छ्वाली, दाउरा लगिदिने गर्दछन्। नुहाएर चोखो भएपछि श्री स्वस्थानी माताको कथा श्रवण गर्ने काम हुन्छ। यस दिन माधब नारायणको पूजा गर्न स्थानीय सर्वसाधारणहरूको घुइँचो लाग्दछ। माधब नारायणको दर्शन गर्न व्रतालुहरूलाई फलफुल, गेडागुडी, पैसा चढाउनेहरूको पनि भिड नै लाग्छ। यो पर्व मानिसको आस्थासँग जोडिएको छ। आस्थाकै कारण मुटु कमाउने जाडोमा पनि सामान्य धोतीमा एक महिनासम्म व्रत बस्न सक्नु सामान्य कुरा होइन। विशेष गरेर पुरुष व्रतालुहरूका लागि एक महिने यो व्रत निकै कठिन देखिन्छ। व्रतालु पुरुषहरू त्रिवेणी घाट, इन्द्रेश्वर मन्दिरको प्राङ्गण लगायतका स्थानहरूमा नाङ्गै एउटा धोतीको भरमा पल्टँदै घस्रँदै भगवानको आराधना गर्ने गर्दछन्। उनीहरूको शरीरमा लुगा हुँदैन, कम्मरसम्म धोती बाँधेका हुन्छन्। माघको जाडोमा पनि उनीहरू यसरी पल्टी मार्दै भगवानको नाम जप्दै अगाडि बढ्छन्। पल्टी मार्दै अगाडि बढ्दै जाँदा महिला व्रतालुहरू भने जल छर्कँदै माधब नारायण माधब नारायण भन्दै भगवानको नाम जप्ने गर्दछन्। धर्मप्रति आस्था राख्दै एकचित्त भई विश्वासपूर्वक एक महिनासम्म आफ्नो घरबाट टाढा बसेर नियमपूर्वक श्री स्वस्थानीको व्रत बस्ने क्रममा पनौती त्रिवेणी धामलाई पवित्र तीर्थस्थल मानेर श्रद्धापूर्वक यहाँ आउने गर्दछन्। यहाँ आएर स्नान गरेर श्री स्वस्थानी व्रत कथा श्रवण गरेर यहाँबाट फर्कने चलन छ। तपाईहरू सम्पूर्णलाई हाम्रो यो अडियो र यो भिडियो हेरेर साथ दिनुभएकोमा हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यदि तपाईहरूलाई हाम्रो यो अडियो र माधब नारायणको वाचन मन परेको छ भने कृपया हाम्रो च्यानल क्याफे अगाछेलाई सब्सक्राइब गरी हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरी साथ दिन सक्नुहुनेछ। आजका लागि हामी बिदा लिन चाहन्छौँ। धन्यवाद।